अलिकति तोरीको साग छ।
तैँले चेक गरिस्?
मेरो त छैन,
हाम्रो बढाउँदैन हौ,
कसरी बढाउँदैन तपाईँहरूको? बढाउँदैन होइन त, सबैलाई पो दिएको त एक्स्ट्रा।
दिएन।
हामीलाई दिएन।
अस्ति हालेको थियो र थाहा भएन होला।
अनि हाम्रो धेरै धेरै थियो नि त, अनि त्यही भएर नदिएको नि त।
हालो नि त अनि
अरूको 100 200 हुनेको मात्रै दिएको नि यस्तो।
होइन होला हौ त्यस्तो, सबैलाई दिएको थियो।
यो छेउछेउमा झ्यालझुल आएको छ कि
यिनीहरूमा बाँध्नु त
यहाँ बाँध्दैन, यहाँबाट घुराएर लान्छु। हामी पनि बाँच्ने मर्ने टुङ्गो त छैन, तर पनि कोभिड-19ले फाइदै गरिरहेछ है।
हामी बाँचिन्छ त। आउँदैछ होइन त।
तर अमेरिका सरकारलाई चाहिँ एकदम धौधौ परिरहेछ है अहिले हो।
इकोनोमिक डाउन भयो।
इकोनोमिक गरम गुरुम छ, चरम चुरुम छ।
बाबु आमालाई जस्तो साह्रो पऱ्यो नि छोरा।
एउटा कुरो के हो भनेदेखि उनीहरूसँग छ नि त, उनीहरू आफै निकाल्न सक्ने।
भन त।
अर्को देशलाई पुरा बेसी गर्नुपर्छ। म त अब
मैले होम डिपोदेखि पहिले लिएर आएको थिएँ।
के छ न यो सकिन्छ भन्नु त छेउबाट भइहाल्छ नि।
हामीले त त्यो ट्विस्टले, टाई ट्विस्टले बाँधियो,
हजुर, त्यो पनि डह्रो हुन्छ नि रहेछ।
घाम पानीले त गइहाल्छ नि सर।
अँ, त्यो चाहिँ हो, मक्किन्छ। यो चाहिँ अब तार चाहिँ अलिक मक्किन्छ होइन।
कुल्चेर सिद्धे त।
सिद्धिँदैन।
कर्मा बोल्ने भने तपाईँलाई कल गर्नु आएको थियो अरे त, उठाउनु भएन अरे।
मलाई त्यो
बेनिफिटहरू चाहिन्छ चाहिँदैन के भन्दैछ मलाई।
कर्माकै नम्बर भन्ने मलाई के थाहा।
चाहिन्छ भन्छ। कसले? त्यसले कल गरेको थियो मलाई।
कर्मले हिजो हामीलाई सबैको बारेमा कल गरेको थियो।
उसलाई जतिखेर गरे नि उसो गर्छ, एक गरे गरे गर्दैन। तिम्रो गयो।
कर्म यो यताको झ्याल चाहिँ यता नआओस् भन्नु। अर्को त्यो कोर्को बोडा छ।
मेरो टाउकोमा चाहिँ मास्क नलाग्दो रहेछ हौ यहाँ। उहीँको प्लास्टिक सिक्दै कहाँ बोक्नै छोडेँ नि मैले प्लास्टिक।
एउटा खाली प्लास्टिक त उता छ त अन्त
यहाँ छ अरे एउटा।
निकोको डढिरहेको छ।
त्यहाँ मैले दुई चारवटा सिस्टम देखेँ कि। ए ऊ
ए माछा होला यो खोलामा त।
खोइ भाइ,
यो माछा होला नि त।
यहाँ चाहिँ के फलाउनु आँट्नु भएको? यहाँ त के के खानु? हिलोमा काटिदिनु भएको काँक्रा।
उतालाई हेर्नु त कस्तो दामी, एकताल जाल हान्नु नि झम्झम घुम्न।
काँडाले छुर्पी।
ठुल्ठुलो पो रहेछ भाइ,
अँ है, यो अलिक बार त ठुलो हुन्छ होला अलिक बारमा त।
ठुल्ठुलै छ।
के नै छ नि त, मास्क लाउनु भनेको छ नि त।
मास्क लाउनु पर्छ।
नानाहरूको किनेको घरको बारीभन्दा ठुलो होला सायद।
धनियाँ धनियाँ,
ठुलो त हाम्रो ठुलै छ कि, खन्नु अल्छी गरेर कम्ती
यो चाहिँ पोहोरकै साग है।
ए बारी हुँदा त म त पोहोरकै। हाम्रो पनि पोहोरको उम्रेछ ना।
उयो धनियाँ बोट्दैन नि।
धनियाँ यहाँ छ, खाइरहेको छौँ। ए छ नि हौ हाम्रो अलिअलि हौ सम्पत्ति।
अलिक मासेर पो त्यहाँ
सम्पत्तिको नाममा एउटै।
यहाँ प्याज रोपेको छु यो एक ड्याङ भर्खर। अब यहाँ चाहिँ तोरीको साग लगाउने। यहाँ बेरा बाँध्दैछु, यो तारको बेरा छ वरिपरि।
नै आएको भए साग खान्थ्यो होला।
बद्रीले अलिक कभरै थिएन। त्यही गयो कोरोनाले भन्दै थियो। छुट्टी लिएर बसेको निकै भयो नि त।
डरले मरेछ।
त्यो पनि ओरेगनमा त अलिक कमी नै छ, क्यालिफोर्नियाहरू हेरेर। उयो पोलिथिन
म कोक अहिले त्यति खाँदिनँ नि, मलाई खासै नपऱ्यो।
र
खानु त खान्छु बेला बेला।
टेक्ने भएको यो खुट्टेको पिँढमा टेकेको चाहिँ यहाँ कानमा ड्याम लाग्यो,
अनि टाइममै खाइएछ होइन नि त्यसो भए।
टाइममै खाएन।
बारी चाहिँ साह्रो मजाले बनाउनु हो सोल्टा।
हजुर
बारी चाहिँ एकदम मजाले बनाउनु हो।
हजुर,
लु हेर्नु साथी हो, अब हिजो अस्तिसम्म घाँस मात्रै थियो बारीमा चाहिँ, घाँसै मात्रै थियो होइन सर।
घाँस चाहिँ पुरै नि हौ,
अब आज हेर्नुहोस्, मेहनत भनेको यस्तो हो, मेहनत गर्नुपर्छ, मेहनत गरेपछि मात्रै सबै कुराको फल पाइन्छ।
जिरो बारी थियो।
हेर्नुहोस् अहिले यस्तो बनाइसक्नु भएको छ हाम्रो मुना नाना र हाम्रो पेम्बा सोल्टाको मेहनत पछाडि चाहिँ यो अहिले यस्तो भएको छ।
काँटी पो अर्कै खालको।
ठ्याक्कै नेपालको त्यो हुन्छ नि त्यो बाख्राको खोरा सुँगुर खोरा यसरी नै बनाएको हुन्छ है, त्यही कस्तो मजाले बनाउनु
हजुर हजुर, मेहनत गर
सुधार गर्नु।
पनि दर
यस्तै छ है साथी हो, अमेरिकामा चाहिँ कोरोनाले गर्दा सबै लकडाउन भएको छ, तर बारीमा आएर खनजोत गर्नु चाहिँ धेरै हल्का भएको छ हामीलाई। पानी खाँदै हुनुहुन्छ हाम्रो सोल्टा, तिर्खाएर एकदमै
के अरे पहिले कोदालोले तास्नुपर्छ है त्यो झारहरू।
ए thank you.
हुन्छ हुन्छ,
कुरा गोप्य नै राखौँला होइन।
तुलसीको मोड बनाएको रहेछ क्या मलाई।
हजुर हजुर,
मेहनत जारी छ। अब अन्तिम प्लट यो हो, मलहरू पनि भिजाइसकेको छ।
अह अह
अब बिरुवा रोप्ने चाहिँ तर्खरमा यो प्लट सिद्ध्याएपछि मेहनत गर्न गाह्रो भयो।
अह हजुर
एकदमै सिरो बारी थियो यो, लगभग 3-4 वर्ष नगरेको गार्डन रहेछ।
हजुर,
अब यो नयाँ गार्डन पऱ्यो, मेहनत चाहिँ यसमा धेरै नै गयो।
अह अह। भनेपछि तपाईँको यो चाहिँ दुई तिन वर्ष नकमाएको बारी।
2-3 वर्ष नकमाएको बारी, पहिलोचोटि अलिअलि यो फ्यासाफुसा अब अलिअलि कमाएको बारी रहेछ।
अह अह
त्यहाँदेखि चाहिँ यो अब केयरलेस, यो धनी बिनाको
अह। भनेपछि अनि यसपालि चाहिँ तपाईँहरूको चाहिँ अब योदेखि बाहेक अर्को पनि छैन बारी, यो चाहिँ सेकेन्ड बारी।
यो चाहिँ सेकेन्ड बारी हो।
अह
एकदमै सिरो बारी रहेछ, तर एकदम मलिलो रहेछ माटो चाहिँ।
अह अह। भनेपछि यो दुईवटा बारी भयो, दुईवटा बारी कमाउनुको लागि।
गर्न दुईवटा बारी हो। दुईवटा बारी कमाउनको लागि निकै नै सङ्घर्ष गर्नुपर्ने अवस्था छ, निकै गाह्रै भयो।
अह। तर जे होस् कोरोनाले गर्दाखेरि अलिकति अब कामहरू अलिकति।
कोरोनाले गर्दा काम नभएको कारणले गर्दाखेरि चाहिँ अलिक समय निस्केर यो गरिँदैछ।
अह अह
त्यो पनि सोसल डिस्टेन्सिङ अलिक मेन्टेन पनि अलिअलि भएको छैन काममा चाहिँ, र पनि गरिँदैछ गर्न चाहिँ।
अह अह
यस्तै छ अब के गर्नु हजुरहरू, दुःख त गर्नै पऱ्यो जहाँ गए पनि।
अह, त्यही त। ल ल ल ल, thank you है त सोल्टा हो।
यस्तै छ है हजुरहरू। गेडिन नभएर न हाँस्दैछौ।
बारीको अवस्था यस्तो भइसक्यो अहिले चाहिँ धमाधम
बिउ छर्ने सामानमा त
ल
बारी खनजोत गर्ने काम, बिरुवा रोप्ने काम,
तोरी छ भने तोरी छर्दा हुन्थ्यो नि त। खोइ छरिदिनु नि के
कहाँ तोरी?
बिउ छर्ने कामहरू भइरहेको छ।
अँ
भित्र हेरेन त्यो।
हाम्रो मालदाको बारी यस्तो मेहनत यस्तो भइसकेको छ।
उम्रे उम्रे
आज एकदमै घमाइलो छ।
भोलि
यता हाम्रो टिका फुपू रन सरको बारी पनि एकदमै अब मजाले खनजोत भइसकेको छ। अब लगभग 15 महिनामा चाहिँ, 15 महिनामा होइन, 15 दिन अथवा महिना दिनमा चाहिँ एकदम हराभरा हुन्छ है।
15 महिनामा भन्दा आगोमै भ्याइहाल्यो।
के गर्नु हुँदैछ, के छ?
बारी खनिसक्यो रहन्छ, अब सागहरू छरिसक्यो।
हजुर हजुर,
अब आजको लागि चाहिँ सिद्धिएको रहन्छ।
सिद्धेको है।
हजुर, अब तोरी साग छरिएको छ, रायो साग।
के छ अरे नि त
अब बिस्तारै बिस्तारै खाने बेला पनि भइहाल्छ।
ए तेरि कति लेट गरेको।
भनेपछि अब बारी चाहिँ यसरी कमाइँदैछ है, कोरोनाले नथाम्ने भयो।
हजुर, कोरोनाले थामेन नि रहन्छ। खै त अब कोरोनाले नखाइ नहुँदो।
त्यही त, अब अहिलेसम्म लगभग 5 लाखभन्दा बढी चाहिँ अब अमेरिकामा इन्फेक्टेड भइसक्यो होइन सर?
हजुर, भइसक्यो नि,
अनि मर्नेको सङ्ख्या चाहिँ 20 नाघ्यो सर।
20 नाग्यो।
भनेपछि साथीभाइ हो, तपाईँले सुन्नुभयो होला, अमेरिकाको अहिलेको अवस्था चाहिँ एकदमै नाजुकै छ। अहिलेसम्ममा अब इन्फेक्टेड पर्सनहरू, इन्फेक्टेड पिपलहरू चाहिँ 5 लाख बढी भइसकेको छ भने मर्नेको सङ्ख्या चाहिँ 20 लाखभन्दा ज्यादा भइसकेको छ है साथी हो। ल है, अब चाहिँ घर जाने बेला भयो। अब धोई पखाल, अब कुटे सुटे सबै सरसफाइ होइन सर?
टोक्रेमा छ त, टोक्रेमा पानी ऊ बोतलमा छ। हजुर, आजको लागि अन्तिम। अब कुटे सुटे सबै अब पखालेर चाहिँ रेडी।
अब घरतिर होइन? ए बारी हेर्नु न, बारी सानो सिनिक्कै भएको छ बारी हेर्नुहोस् त ल।
फुपाहरूको त सकिएको होला नि काम